लडेका वकिलमाथि हातपात भएको छ।
यो घटनाले चाहिँ के देखायो भन्दा न्यायालयले साँच्चै न्याय गर्दो रहेछ, फेरि एकचोटि प्रमाणित भएको छ। त्यस कारणले गर्दाखेरि सम्मानित अदालत र सम्मानित न्यायाधीशलाई चाहिँ म सल्युट गर्न चाहन्छु। सल्युट गर्नुपर्छ हामी। रवि लामिछाने वास्तवमा इतिहास लेखाउनै आएको व्यक्ति रहेछ क्या। अहिले यति बेला काठमाडौँमा चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको पक्षमा जनलहर हेर्नुहोस्, उनलाई चाहिँ फुलका गुच्छादेखि लिएर चाहिँ तपाईँको चाहिँ अबिर जात्राको परिस्थिति सिर्जना भएको छ। आज जुन हिसाबले उनी रिहाई भए हो, अब यही नजिरलाई टेकेर हेर्नुहोस् चाहिँ चितवन, बुटोल र पर्सामा पनि माननीय रवि लामिछानेज्यूले क्लिन चिट पाउनुहुन्छ। राष्ट्रिय राजनीतिमा एउटा राजनेता हुने अवसर चाहिँ उनले प्राप्त गरे। त्यस कारणले गर्दाखेरि अबको मिसन 84 रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा नयाँको हो, पुरानोको चाहिँ वास्तवमै 84 गर्ने हो।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक हेमन्त सेढाई। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई रिहाई गर्नको लागि अन्ततः आदेश दिएको छ। उहाँ कास्की जिल्ला अदालतबाट पनि रिहाईको लागि 65 लाख धरोटीमा उहाँ रिहाई हुनुभयो। अब काठमाडौँमा के हुन्छ भन्ने आम चासो थियो, न्यायिक हिरासतमा पनि राखियो, अन्ततः उहाँलाई रिहाई गर्नको लागि आदेश दिएको छ। के भन्नुहुन्छ?
कास्की जिल्ला अदालत जहाँ रवि लामिछानेको सन्दर्भमा मूल मुद्दा परेको थियो, त्यहाँ मूल मुद्दा पर्दा पनि 84 दिनको चाहिँ हिरासतको बसाइ उहाँको भयो। तर सबै कुराहरू चारै कुनाबाट कानुनका पानाहरू पल्टाउँदाखेरि, कमा फुलस्टपमा बहस गर्दाखेरि रवि लामिछानेलाई, रासोपाको सभापति रवि लामिछानेलाई हिरासतमा अथवा चाहिँ तपाईँको थुनामा राखेर अनुसन्धान गर्न पर्ने देखिएन भन्ने माननीय न्यायाधीश नीतिश कुमार राईलाई लाग्यो र उनले 65 लाख धरोटीमा चाहिँ बाहिरै बसेर चाहिँ मुद्दा लड्न पाउने त्यो चाहिँ तपाईँको चाहिँ उनलाई अवसर प्राप्त भयो। हेर्नुहोस्, त्यसपछि हामीले के भन्यौँ भन्दा कमसे कम यो देशमा विधिको शासन र कानुनी राज्य रहेछ र रवि लामिछानेलाई न्याय भयो। हेर्नुहोस्, उनले जिते, यो जित रवि लामिछानेको मात्र होइन, 3 करोड नेपालीको जित हो भन्यौँ। र हामीले के भन्यौँ र पूर्व न्यायाधीशहरूले नि के भने भन्दा अब यही नजिरलाई हेर्ने हो भने पनि काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई बिना शर्त रिहाई गर्नुपर्छ भन्ने पूर्व न्यायाधीशहरूको चाहिँ भडिका आयो। हेर्नुहोस्, बलराम केसीज्यूले नै भन्नुभएको छ, पूर्व न्यायाधीश सर्वोच्च अदालतको, उहाँ चाहिँ एउटा निष्कलङ्क न्यायाधीशको रूपमा चिनिनु भएको व्यक्ति हो। त्यस पछाडि अब हिजो चाहिँ रवि लामिछानेको सन्दर्भमा बहस भयो, उनले आफ्नो कुराहरू राखे र हिजो चाहिँ तपाईँको थुनछेक बहस गर्ने समय पुगेन उहाँहरूले भन्नुभयो र प्रहरीलाई जिम्मा लगाएर न्यायिक हिरासतमा पठाउनु भयो। तर आज उहाँको बहस भइरहँदाखेरि वादी प्रतिवादी र सरकारी वकिलको तर्फबाट बहस भइरहँदाखेरि सरकारी वकिलले चाहिँ थुनामै राख्नुपर्छ भनेर चाहिँ जिकिर गरिरहँदाखेरि सम्मानित अदालतले कास्कीकै नजिरलाई चाहिँ टेकेर र विधिको शासन र कानुनी राज्यमाथि उहाँहरूले एक किसिमले भन्ने हो भने त्यसलाई चाहिँ निरन्तरता र यो अन्यायलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको त्यो अन्याय गर्नु हुँदैन, न्याय गर्नुपर्छ भन्ने हिसाबले जो रवि लामिछानेज्यूलाई चाहिँ रिहाई गर्यो, यसको निमित्त हामीले काठमाडौँ जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतका न्यायाधीशज्यूलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ र कमसेकम विधिको शासन र कानुनी राज्यको प्रत्याभूति जनतालाई भयो। अब अहिले यति बेला काठमाडौँमा चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको पक्षमा जनलहर हेर्नुहोस्, उनलाई चाहिँ फुलका गुच्छादेखि लिएर चाहिँ तपाईँको चाहिँ अबिर जात्राको परिस्थिति सिर्जना भएको छ। अब यही कुरालाई टेक्ने हो भने बुटोलमा पनि
अब यही कुरालाई टेकेर अब चितवनमा, रूपन्देहीमा, पर्सामा पनि यही नजिर स्थापित।
हो, अब त्यो भयो भने आज जुन हिसाबले उनी रिहाई भए हो, अब यही नजिरलाई टेकेर हेर्नुहोस् चाहिँ चितवन, बुटोल र पर्सामा पनि माननीय रवि लामिछानेज्यूले क्लिन चिट पाउनुहुन्छ र साँच्चै रवि लामिछानेमाथि प्रतिशोध साधेको रहेछ। रवि लामिछाने सहकारी अपचलनमा कहीँ कतै संलग्नता देखिएको रहेनछन् भन्ने कुरा चाहिँ अझै स्थापित भयो र उनले क्लिन चिट पाए र राष्ट्रिय राजनीतिमा एउटा राजनेता हुने अवसर चाहिँ उनले प्राप्त गरे। त्यस कारणले गर्दाखेरि अबको मिसन 84 रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा नयाँको हो पुरानोको चाहिँ वास्तवमै 84 गर्ने हो भन्ने कुरा चाहिँ अब स्थापित भयो र न्यायालयले पनि कमसेकम न्याय मरेको छैन है, न्याय जीवित छ भन्ने कुरा प्रमाणित गर्यो। त्यस कारणले गर्दाखेरि अब हामीले जिल्ला, उच्च र सर्वोच्च तिनै तहका न्यायालयमाथि जुन हिसाबले हिजोदेखि नै भरोसा गरिरहेका थियौँ र सम्मानित अदालतले गरेको निर्णयलाई स्वीकार गर्छौँ भनेर जुन हिसाबले हामीले चाहिँ आफ्नो चाहिँ आवाज दिइरहेका छौँ र यो घटनाले चाहिँ के देखायो भन्दा न्यायालयले साँच्चै न्याय गर्दो रहेछ। न्यायमूर्तिहरू चाहिँ तपाईँको चाहिँ वरिष्ठ अधिवक्ताहरूले भने जस्तो न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ, झगडियाहरू घुस ल्याउँछन् भनेर सबै न्यायाधीशहरू चाहिँ तपाईँको कुहिएका हुँदा रहेनछन्, सबै न्यायाधीशहरू गनाएका हुँदा रहेनछन् भन्ने कुरा फेरि एकचोटि प्रमाणित भएको छ। त्यस कारणले गर्दाखेरि सम्मानित अदालत र सम्मानित न्यायाधीशलाई चाहिँ म सल्युट गर्न चाहन्छु। हेर्नु, सल्युट गर्नुपर्छ हामीले।
हजुर हजुर। भनेपछि यो हिसाबले अब कास्की हुँदै काठमाडौँबाट पनि उहाँ रिहा भइसकेपछि अब चितवन, त्यसै गरी रूपन्देही, पर्सामा पनि उहाँले अब दुईटा नजिर स्थापित भयो। यो नजिरले अब अन्य अदालतमा पनि उहाँले सफाई पाउने सम्भावनासँगै उहाँको राजनीतिक भविष्य अब चम्किएको छ।
अब हेर्नुहोस् हो, अब यो के देखिन्छ भन्दा पहिलो कुरो त पोखराबाट उहाँले सफाइ पाउने बित्तिकै अथवा धरोटीमा छुट्ने बित्तिकै उहाँको राजनीति भविष्य त चम्किहाल्यो। हेर्नुहोस्, उज्जवल राजनीति भविष्य देखियो। फेरि रवि लामिछाने वास्तवमा इतिहास लेखाउनै आएको व्यक्ति रहेछ क्या। हेर्नुहोस्, इतिहास लेखाउनै आएको, केही गर्नै आएको र राजयोग परेको व्यक्ति रहेछन्, नत्र भने यसरी डटेर सामना गर्न सक्दैन। हेर्नुहोस्, 84 दिन हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ रुगा पनि नलाग्ने, पातलो दिशा पनि नलाग्ने, हेर्नुहोस् होइन, कुनै सुगर प्रेसर यी सबै केही कुरा पनि नदेखिने, ज्वरो पनि नआउने भनेको त त्यो चान्चुने कुरा होइन नि। वास्तवमा उनी इस्पातै रहेछन् क्या। हेर्नुहोस्, वास्तवमा नेपाल आमाको सच्चा सपुतै रहेछन्, उनलाई चाहिँ देश बनाउन भनेर पठाएकै चाहिँ रहेछन् क्या। त्यस कारणले गर्दा उनी अमेरिका जस्तो देश पनि छोडेर नेपालमा फर्के केही गर्छु भनेर। त्यस कारणले गर्दाखेरि अब यो नजिर दुई दुई ठाउँको नजिर स्थापित भइसके पछाडि अब त यो इथिक्स भन्ने हुन्छ नि, हेर्नुहोस्, लिगल इथिक्सले पनि काम गर्छ र न्यायाधीशहरूले चाहिँ तपाईँको चाहिँ कहीँ कतैबाट चाहिँ हामी दबाब अथवा प्रभाव अथवा कसैको चाहिँ तपाईँको आदेश मान्दैनौँ भन्ने कुरा पनि स्थापित हुन्छ र उनले यसरी नै चाहिँ तपाईँको चाहिँ हात हल्लाउँदै बुटोलबाट पनि सफाइ पाउँछन्, हात हल्लाउँदै चितवनबाट पनि सफाइ पाउँछन्, हात हल्लाउँदै पर्साबाट पनि सफाइ पाउँछन् र त्यसरी नै उनी टाइगर अभि जिम्दा आए भनेर काठमाडौँ झर्छन्।
अब सेढाईज्यू, हामी अर्को प्रसङ्गमा जाउँ। अहिले कुलमान घिसिङलाई यो सरकारले, यो समीकरणले लखेटिरहेको छ भन्ने चर्चाका बीचमा पछिल्लो समयमा 9 बुँदे स्पष्टीकरण सोधेको थियो। 9 बुँदाको स्पष्टीकरणमा कुलमान घिसिङले मन्त्रालयले लगाएका सबै आरोपको खण्डन गर्नुभएको छ र उहाँको दाबी के छ भने मैले कार्य सम्पादनमा 98.99% अङ्कको दाबी कुलमान घिसिङको छ। उहाँले गरेको कार्य सम्पादनमा के भन्नुहुन्छ?
कुलमान घिसिङ जब नेपाल विद्युत प्राधिकरणमा आए, नेपाल विद्युत प्राधिकरणमा आइसके पछाडि उनले गरेको कार्य सम्पादन आम जनताले देखेका छन्।
हजुर
हेर्नुहोस्, उनले 98.99 अङ्क मैले प्राप्त गरेँ भनेर दाबी गरिरहँदाखेरि जनताले उनलाई 98.99 होइन, तिमीले 100 पायो, 100मा 100 पायो भनिरहेछन्। हेर्नुहोस्, र मैले पनि के देखिरहेको छु भन्दा उनले जुन हिसाबले नेपाल विद्युत प्राधिकरणको कुमुलेटिभ लसलाई नाफामा परिणत गरे र नेपाल विद्युत प्राधिकरणको एउटा प्राविधिक हिसाबले पनि जुन उनले स्तर उन्नति गरिरहेछन्, यो हिसाबले हेर्ने हो भने उनले 100मा 100 मार्क्स प्राप्त गरेका छन् र नेपालको इतिहासमा कर्मचारी तन्त्रमा यतिको अब्बल दर्जाको कर्मचारी आजसम्म मैले कसैको पनि यसरी खुलेर प्रशंसा गर्न पाएको थिइनँ र आम नेपाली जनताले पनि आजसम्म यसरी खुलेर प्रशंसा गर्ने र यसरी चाहिँ तपाईँको कुनै पनि भ्रष्टाचारका मुद्दामा संलग्नता नभएको अथवा राज्य शक्तिको दुरुपयोग नगरेको मात्र के हेरेको भन्दा नेपाल विद्युत प्राधिकरणको कसरी हुन्छ स्तर उन्नति गर्ने, कसरी हुन्छ यसलाई चाहिँ नाफामा लैजाने र कसरी हुन्छ जनतालाई सेवा दिने, त्योभन्दा बाहेक कुलमान घिसिङको ध्यान अन्त गएको देखिँदैन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि मानिसहरूले आरोप त लगाउँछन्, किन भन्दा यो सतीले सरापेको देश हो, राम्रो गर्ने मान्छे कि रवि लामिछाने हुन्छ यो देशमा, कि कुलमान घिसिङ हुन्छ, कि बालेन शाह हुन्छ, कि हर्क साम्पाङ हुन्छ।
हजुर
हेर्नुहोस्, त्यसै चाहिँ सतीले सरापेको देश भनेर हाम्रा पुर्खाहरूले भनेको होइन रहेछ। त्यस कारणले यो सबै कुराहरू सिद्ध हुँदै गइरहेको छ। त्यस कारणले गर्दा कुलमान घिसिङ जुन हिसाबले चाहिँ अगाडि बढिरहेका छन्, हामीले उनलाई गो अहेड भन्नुपर्छ। र अब बाँकी उनको 6.5-7 महिना बाँकी छ नेपाल विद्युत प्राधिकरणमा।
हजुर
अब यति हुँदाहुँदै पनि आँखाको तारो कसिङ्गर उनी भइरहेका छन् सरकार पक्षबाट। कहिले मन्त्रीले स्पष्टीकरण सोध्ने, कहिले व्यापारीहरू चाहिँ समितिको बैठकमा गएर चाहिँ हामी चाहिँ विद्युत प्राधिकरणको बिल तिर्दैनौँ भन्ने यो जुन किसिमले भइरहेको छ, कहिले चाहिँ बालुवाटार छिर्ने र प्रधानमन्त्रीलाई नै बोल्न लगाउने व्यापारीको पक्षमा त्यो जो काम भइरहेको छ। यदि 21-22 अरब ठुला व्यवसायीले विद्युतको महसुल तिर नपर्ने हो भने म पनि जनतालाई चाहिँ आह्वान गर्छु, जनता हो कसैले पनि नतिरौँ। हेर्नुहोस्, किन तिर्ने? हामी चाहिँ 150, 200, 2000, 5000 किन तिर्ने?
हजुर
अरबौँ अरबौँ खानेहरूले नतिर्ने, जनताले किन तिर्न पर्ने भन्यो भने अनि प्राधिकरण चल्छ। अनि कुलमान घिसिङले चाहिँ तपाईँको चाहिँ 24 घन्टा बत्ती दिन सक्छन्। त्यस कारणले गर्दा अहिले नै हामीलाई कस्तो अप्ठ्यारो परिसक्यो भन्नुहोस् त। अन्तर्वार्ता गर्दा गर्दै झ्याप्पै बत्ती गयो अहिले।
हजुर
हेर्नुहोस्, करिब करिब 45 मिनट हामीले चाहिँ तपाईँको चाहिँ रोक्नुपर्ने स्थिति भयो। कुन प्रसङ्गमा यो भइरहेछ भन्दा जब कुलमान घिसिङलाई निकाल्ने कुरा यिनीहरू गरिरहेछन् चाहिँ तपाईँको चाहिँ लाइन झ्यापा झ्यापा जान थाल्यो। यो भनेको व्यापारीहरूको यो इन्भर्टर, ब्याट्री, युपिएस, जेनेरेटर यो बिकाउने चाहिँ तपाईँको खेलमेसो हो। हेर्नुहोस्, यो षड्यन्त्र सबैले बुझेका छन् जनताहरूले। त्यस कारणले गर्दाखेरि किन यो अहिले भइरहेको छ, किन कुलमान घिसिङमाथि प्रहार भइरहेको छ? र उनले आज प्रष्ट भने, मलाई क्याबिनेटले डिसिजन गरेर बनाएको चाहिँ एमडी हो, म मन्त्रीको आदेश मान्दैन।
हजुर
क्या बात, क्या सही छ चाहिँ तपाईँ जवाफ दिए उनले। हेर्नुहोस् मन्त्रीलाई। त्यस कारणले गर्दाखेरि हो, यतिको हिम्मतिलो छोरो चाहियो हो।
हो, आरोपको पनि सबै खण्डन गरेका छन् उनले, मन्त्रालयले लगाएको आरोपमा।
उनले आरोपको खण्डन गरे, नौबुधे स्पष्टीकरण चित्तबुद्ध दिएका छन्। त्यति मात्रै होइन, मन्त्री एउटा मन्त्रीले चाहँदैमा मेरो जागिर खान सक्दैन, मलाई क्याबिनेटले डिसिजन गरेर चाहिँ तपाईँको चाहिँ एमडी बनाएको हो। त्यस कारणले गर्दा क्याबिनेटको डिसिजन हो भने चाहिँ तपाईँको चाहिँ र जनताले स्वीकार्यो भने म मान्न तयार हुन्छु, होइन भने मैले काम गर्दा गर्दै म माथि चाहिँ यो अत्याचार भयो भने म सहन्न उनले भनिरहेछन्। उनले जनतालाई आह्वान गरिरहेछन् पटक पटक। र उनले अस्ति एउटा कार्यक्रममा पनि के भने भन्दा एउटा पक्ष यस्तरी चाहिँ तपाईँको म माथि जाइलागेको छ जसलाई 24 घन्टा बत्ती दिँदाखेरि चाहिँ तपाईँ ऊ बेखुस छ। हेर्नुहोस्, जसलाई जनताको घरमा चाहिँ तपाईँको झिलिमिली हुँदाखेरि चिन्ता लागेको छ, त्यो एउटा समूह सक्रिय छ, त्यो समूहले चाहिँ मलाई चाहिँ हटाउन खोज्दैछ भनेर कुलमान घिसिङले भनिरहेछन्। अहिले हेर्नुहोस्, न्युरोडमा तपाईँ जानुभयो भने भूमिगत विद्युत छ अहिले। हेर्नुहोस्, त्यो तार पोलहरू सबै चाहिँ तपाईँको चाहिँ अहिले हटिसक्यो। अरू ठाउँमा पनि द्रुत गतिले यो काम भइरहेको छ, भूमिगत रूपमा चाहिँ तार बिछ्याउने काम भइरहेको छ। यो कसको कन्सेप्ट हो भन्नुहोस् त? यो हुने रहेछ नि गर्दाखेरि। कुलमानभन्दा अगाडि कति मानहरू आए कि बेइमानहरू आए, अनि उनीहरूले किन यो गर्न सकेनन्, अनि कुलमानै किन चाहियो? यो प्रविधि त संसारमा धेरै पहिलेदेखि चाहिँ यो भूमिगत चाहिँ तपाईँको अन्डरग्राउन्ड यो चाहिँ विद्युतीकरण त पहिलेदेखि भएको रहेछ नि। नेपालमा आउन किन यत्रो समय लाग्यो? किन चाहिँ तपाईँको यहाँ खालि चाहिँ विद्युत चाहिँ तपाईँको चाहिँ नदिने अनि तारको चाहिँ तपाईँको चाहिँ गुजुल्टो मात्रै देखाउने अनि सहरलाई चाहिँ तपाईँको चाहिँ यो दुर्गन्धित प्रदूषित होइन त्यो हेर्नै नसक्ने किसिमको चाहिँ बनाउने यिनी किन भयो यो भयो? त्यस कारणले गर्दा एउटा मात्रै नेतो पनि, एकजना मात्रै व्यक्ति पनि, एकजना मात्रै कर्मचारी पनि सक्षम र यो देशलाई बनाउनु पर्छ भन्ने हुटुटीको साथ आयो भने मात्र एकजना व्यक्ति काफी छ। जस्तै राष्ट्रिय राजनीतिमा रवि लामिछाने काफी छन्, मेयरमा बालेन शाह काफी छन्, त्यस्तै गरी कर्मचारी तन्त्रमा चाहिँ कुलमान घिसिङहरू काफी छन् र अरू क्षेत्रमा पनि डाक्टर सन्दुक रोहितहरू जस्ता चाहिँ व्यक्तिहरू काफी छन्, महावीर पुनहरू जस्ता काफी छन्। हेर्नु, सिंहदरबार एकजना मात्र एउटा व्यक्तिको पहलले सिंगापुर बन्यो। ली कुवान युले ढुङ्गालाई हिरा बनाएर देखाइदिए एकजना व्यक्तिको पहलले। हेर्नुहोस्, मोहम्मद माथिरको चाहिँ तपाईँ पहलले आज मलेसिया कहाँ पुग्यो। यसै गरी चाहिँ तपाईँ अमेरिका त्यही हिसाबले चाहिँ तपाईँको चाहिँ त्यही किसिमका शासकहरू आए, आज अमेरिकाको चाहिँ त्यो किसिमको विकास भएको छ। भनिसके पछाडि चीन त्यस्तै छ, भारतमा त्यसरी चाहिँ तपाईँको चाहिँ विकास भइरहेको छ। भनिसके पछाडि यी सब विकास विरोधीहरू हुन्। विकास विरोधीहरूलाई चाहिँ तपाईँको पाखा लगाउँदै र ती विकास विरोधीहरूले के के गर्न खोजेका थिए भन्ने कुरा जनतालाई प्रश्न पार्दा तिनका चाहिँ धोती खोल्दै चाहिँ कुलमान घिसिङ अगाडि बढ्नुपर्छ। त्यो भयो भने आम जनताको साथ हुन्छ। जब जनताले नै साथ दिइसके पछाडि सबैभन्दा ठुलो अदालत भनेको जनअदालत हो। हेर्नुहोस्, मन्त्रीले नियुक्ति गरेको हो एकजना चाहिँ त विद्युत प्राधिकरणको चाहिँ कार्यकारी चाहिँ त बोर्डको सदस्यलाई त उच्च अदालत पाटनले त निष्कासन गरिदियो त हिजो।
हजुर।
हेर्नुहोस्, फैसला गर्यो त। हेर्नुहोस्, यो चाहिँ तपाईँको कानुन सम्मत छैन भनेर। त्यस कारणले गर्दाखेरि कानुन सम्मत छ कि छैन भन्ने कुरा त अन्तिम चाहिँ तपाईँको चाहिँ संयन्त्र, अन्तिम चाहिँ निकाय त अदालत छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दा अदालतले समेत चाहिँ त्यो कुरालाई चाहिँ बहिष्कार गरिदियो र चाहिँ तपाईँको सरकारले जुन निर्णय गर्यो त्यो निर्णय चाहिँ तपाईँको चाहिँ कानुन सम्मत छैन भनिदियो। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन हिसाबले कुलमान घिसिङ जस्तो एउटा सक्षम, एउटा कुशल व्यवस्थापकमाथि प्रहार गर्दै हुनुहुन्छ, यो सरकारलाई नै ब्याकफायर भइरहेछ। अब उहाँहरू किन बुझ्नुहुन्न, हामी यसरी बुझाइरहेछौँ। जनताले चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जाल मार्फत लेखेर बोलेर सरकारलाई सचेत गराइरहेका छन् भने उहाँहरू किन बुझ्नुहुन्न, किन उहाँहरू चाहिँ तपाईँको चाहिँ आफै जाने खाल्टो खन्दै हुनुहुन्छ, आफ्नै खुट्टामा किन बन्चरो हान्दै हुनुहुन्छ? यो चाहिँ गम्भीर प्रश्न हो। तर यो भनिरहँदा पनि उहाँहरूको चाहिँ गति पनि नदेख्दा, मति पनि नसुध्रिँदाखेरि चाहिँ नेपाली जनतामा एउटा निराशा पैदा भएको छ। हेर्नुहोस्,
अब उहाँले 9 बुँदे स्पष्टीकरणको जवाब पठाए पनि जवाब चित्त बुझ्दो भएन भने कानुनअनुसार कारबाही हुने भनिएको छ। भन्न खोजेको निकाल्ने भन्ने कुरा होला कुलमान घिसिङलाई प्राधिकरणबाट, यदि निकालिहालियो भने के होला?
तपाईँ यो कल्पनाभन्दा बाहिरको कुरा हो। हेर्नुहोस्, मन्त्रीले हुन त एउटा अन्तर्वार्ता नै बोल्नु भएको रहेछ, मैले चाहेँ भने केही घन्टाभित्र केही दिनभित्र कुलमान घिसिङलाई निकाल्न सक्छु भनेर उहाँले यो भन्नुभएको रहेछ। हेर्नुहोस्, अब उहाँ मन्त्री भएको नै 5-6 महिना भइसक्यो, उहाँले त चाहनु भएको छ डे फर्स्टदेखि, किन निकाल्न सक्नु भएन त, होइन? अब अहिले कार्य सम्पादनको डन्डा लगाइरहनु भएको छ। हेर्नुहोस्, कुर्ची लगाएर प्राधिकरणमा राख्नु भएको छ, उहाँले के गर्न खोज्नु भएको? त्यस कारणले गर्दाखेरि कुनै मन्त्रीले चाहँदैमा, मन्त्री भनेको अस्थायी हो। हेर्नुहोस्, मन्त्रीले चाहँदैमा 6 महिना 8 महिना 10 महिनाको मन्त्रीले चाहँदैमा एउटा कुशल व्यवस्थापकलाई चाहिँ तपाईँको चाहिँ गलत्याइन्छ भने त्यसको जवाफ जनताले दिन्छ। हेर्नुहोस्, जनताले इँटको जवाफ पत्थर चाहिँ दिन्छ र त्यति बेला जनता सडकमा आयो भने त्यो थेग्ने अवस्था हुँदैन, राज्यले थेग्न सक्दैन। जनताहरू उकुस मुकुस भएर बसेका छन् के। हेर्नुहोस्, कति बेला विस्फोट हुन्छ त्यति बेला यो राज्यले सबै संयन्त्र प्रयोग गरे पनि त्यो जनताको चाहिँ तपाईँको चाहिँ भिडलाई यिनीहरूले थेग्न सक्दैनन्। त्यस कारणले गर्दा कुलमान घिसिङ पनि जनपक्षीय काम गरेर गइरहेछन्, जनतालाई उनले रिझाइरहेछन्। त्यस कारणले गर्दा क्या बात कुलमान घिसिङ जनताले भनिरहेछन्। अब सरकारले लाठी लगाइरहेछ। अब यसको रिजल्ट चाहिँ तपाईँको चाहिँ यदि राज्यले उनीमाथि यी विभिन्न चाहिँ तपाईँको चाहिँ प्रश्नदेखि लिएर लालछनाहरू लगाएर चाहिँ तपाईँको कारबाहीको डन्डा बर्साउँछ भने त्यति बेला यो चाहिँ तपाईँको सत्ता मात्र नै व्यवस्थित जान सक्छ, जनताले चाहिँ तपाईँ सडकमा आगो बाल्न सक्छन् त्यति बेला। हेर्नु, त्यसको जिम्मेवार राज्यले लिनुपर्छ, त्यसबाट हुने क्षति भौतिक तथा मानवीय क्षतिको जिम्मेवार राज्यले लिनुपर्छ।
हजुर हजुर। अब सँगै अर्को विषय के छ भने काठमाडौँ महानगर मेयर बालेन शाहले स्थानीय तहका समस्या सङ्घ सरकारसँगै भन्नुपर्ने भए प्रदेश किन चाहियो भनेर सिधा प्रश्न गर्नुभएको छ।
अब हेर्नुहोस्, गणतन्त्र आइसकेपछि देशमा 3 तहको सरकार भयो। एउटा स्थानीय सरकार जो 753 स्थानीय तह छ, त्यस पछाडि प्रदेश सरकार 7वटा प्रदेशमा छ। तपाईँ हामीले यही चाहिँ तपाईँको चाहिँ 79को निर्वाचन पछाडि मात्रै पनि प्रदेशमा थुप्रै मुख्यमन्त्रीहरू परिवर्तन भएको देख्यौँ, मन्त्रीहरू परिवर्तन भएको देख्यौँ। अहिले त गल्ली गल्लीमा मन्त्रीसँग ठोकिन्छ। हेर्नुहोस्, तपाईँ गल्लीमा यसो हिँड्नुहोस्, झ्याप्प मन्त्रीसँग ठोकिन्छ। म पूर्व मन्त्री भनिहाल्छ कि बालवाला मन्त्री भनिहाल्छ। हेर्नुहोस्, झ्याल झ्यालमा मन्त्रालय छ, यो आवश्यक थियो कि थिएन? हेर्नुहोस्, यही नजिकको हाम्रै छिमेकी मुलुक भारतको युपीमा हेर्ने हो भने 20 करोडभन्दा बढी जनसङ्ख्या भइसक्यो, तर युपी भनेको एउटा प्रदेश हो। हाम्रो 2 करोड जनसङ्ख्या मुस्किलले छ देशभित्र, 1 करोड त देश बाहिर गइसक्यो भने 2 करोडको निमित्त 7-7वटा चाहिँ प्रदेश। हेर्नुहोस्, त्यसो गर्दा यो प्रदेश होइन, यो परदेश हो। देशलाई परदेश बनाउने चाहिँ षड्यन्त्र अन्तर्गत यो भएको छ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङले जे प्रश्न उठाए नि, स्थानीय सरकार र प्रदेश सरकार, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ केन्द्रीय सरकारको कुरा जो बालेन शाहले उठाइरहेछन्, उनी महानगरपालिकाको चाहिँ तपाईँ प्रमुख छन्, काठमाडौँ महानगरपालिकाको सरकारको प्रमुख त बालेन शाह हो नि।
बालेन शाहले
अनि बालेन शाहले केन्द्रीय सरकारसँग जुन हिसाबले चाहिँ तपाईँको चाहिँ काम कारबाही गर्नको निमित्त सहजीकरण खोजिरहेछन् र प्रदेश सरकारसँग सहजीकरण खोजिरहेछन्, उनले चाहिँ सहयोग मागिरहेछन् भने प्रदेश सरकारले हामी गर्न सक्दैनौँ, हाम्रो हात बाँधिएको छ, सबै अधिकार केन्द्रमा चाहिँ तपाईँको निहित छ, केन्द्रले जे भन्छ त्यही हुन्छ भनेर जवाफ दिन्छ भने यो प्रदेशको के काम? त्यस कारणले त हामीले डे फर्स्टदेखि भनिरहेका छौँ कि तुरुन्त यो प्रदेश संरचना खारेज गरौँ, नम्बर 1 एजेन्डा, यो सेतो हात्ती नपालौँ। हेर्नुहोस्, यिनका कार्यकर्तालाई जागिर खुवाउनको निमित्त हामीले करको भार नथेगौँ, त्यस कारण प्रदेश संरचना तुरुन्त खारेज गरौँ भन्ने बालेन शाहको लाइन आयो। हेर्नुहोस्, जुन कुरा आज आम नेपाली जनता 3 करोड नेपाली जनताले यो प्रदेश संरचना खारेजको माग गरिरहेछन्। हेर्नुहोस्, त्यस कारण यो जनपक्षीय निर्णय छ एउटा। दोस्रो, यो स्थानीय तह पनि यो 753 आवश्यक छैन। हेर्नुहोस्, यसलाई 350मा झार्दा हुन्छ, 350 51मा झार्दा हुन्छ। त्यो जिल्ला समन्वय समिति अर्को फेरि कार्यकर्ता पाल्ने ठाउँ हो त्यो। हेर्नुहोस्, कार्यकर्ता भर्ती गर्ने ठाउँ हो। त्यस कारण त्यो जिल्ला समन्वय समिति चाहिँ खारेज गरौँ। यो राष्ट्रिय सभा 59 जना किन चाहियो? त्यहाँ त विज्ञ लाने भनेर चाहिँ त्यहाँ बकाइदा चाहिँ संविधानमा उल्लेख छ, एक्सपर्टहरूको समूहलाई राष्ट्रिय सभामा लाने। हेर्नुहोस्, तर सबै चाहिँ तपाईँ चुनाव हारेका चाहिँ लठुवाहरू होइन, चाहिँ नातागोता आफ्ना चाहिँ गर्लफ्रेन्ड सम्धि सम्झिना लहर चाहिँ थुपार्ने ठाउँ भएको छ त्यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दा साला सालीको चाहिँ तपाईँ डम्पिङ गर्ने डम्पिङ साइट जस्तो भएको छ। त्यस कारणले गर्दा यो चाहिँ तपाईँको राष्ट्रिय सभा पनि 21 जनामा झार्दा हुन्छ, किन 59 जना चाहियो? विभिन्न क्षेत्रको परराष्ट्रका विज्ञ, राजनीतिका विज्ञ, कानुनका विज्ञ, होइन, मानव अधिकार यी सँगसँग सम्बन्ध अर्थतन्त्रका विज्ञहरू, होइन, यी सबैलाई चाहिँ तपाईँको राख्ने एउटा विज्ञहरूको एक्सपर्टहरूको सभा हुन पर्ने थियो राष्ट्रिय सभा, तर त्यो हुन सकेन र त्यो सङ्ख्या पनि ठुलो भयो। त्यस कारणले गर्दा त्यसलाई 21 जनामा झार्दा हुन्छ, त्यसको पनि चाहिँ तपाईँ 59 59को चाहिँ सङ्ख्या राख्नुपर्ने आवश्यकता छैन। त्यो सेतो हात्ती नै हामीले पाल्न सक्दैनौँ। र यत्रो मुलुक छ, जम्मा 2 करोड जनसङ्ख्या छ भने यो 275 किन चाहियो? हेर्नुहोस्, आखिर सबै काम राज्यले सरकारले सबै काम मध्यरातमा अध्यादेशबाट गर्दो रहेछ त संसद किन चाहियो? किन संसद छल्न परेको? कि संसदको औचित्य समाप्त भयो भन्न पर्यो, सांसदहरूको औचित्य समाप्त भयो भन्न पर्यो? होइन भने सांसदहरूले माग गर्न पर्दैन संसद बैठकको निमित्त। त्यत्रा कानुनहरू बनाउनु पर्ने छ, 20-21 चाहिँ तपाईँको चाहिँ एउटा कानुनहरू अहिले चाहिँ थन्किरहेछ भने सभामुख मुखदर्शक भएर बस्न मिल्छ? अनि सभामुखले भाषण गर्दै हिँड्ने चाहिँ सरकारले चाहिँ संसद छल्यो भनेर कि उहाँले आह्वान गर्नु पर्यो संसद अधिवेशनको? त्यस कारणले गर्दाखेरि यहाँ पनि यो 275 जनाको औचित्य छैन, यसलाई 151मा झार्दा हुन्छ, यो समानुपातिक प्रणाली पूर्णतः खारेज गर्दा हुन्छ। किन समानुपातिक चाहियो? हेर्नुहोस्, आफ्नो स्वास्नीहरूको भर्ती गर्नको निम्ति समानुपातिक भन्ने। हेर्नुहोस्, अनि पार्टीभित्र चाहिँ तपाईँको चाहिँ न पार्टीले बहुमत भने बमोजिम, संविधानमा उल्लेख भने बमोजिम न 33% महिला छ, यिनीहरू त्यो गर्दै गर्दैनन्।
हजुर।
सबै जात जाति चाहिँ तपाईँको चाहिँ समावेशी बनाउने भन्ने छ, यो यिनीहरू यहाँ गर्दै गर्दैनन्। हेर्नुहोस्, होइन, त्यस कारणले गर्दाखेरि चाहिँ यो पनि चाहिँ तपाईँको व्यर्थ छ। त्यस कारणले गर्दा बालेन शाहले सुरु गरे। हेर्नुहोस्, अब बालेन शाहले राजनीतिक हिसाबले पार्टी खोल्ने र स्थापित हुने बाटो खोजिसके। त्यो भनेको उनले पहिलो कुरो के भन्यो भन्दा प्रदेश संरचनाको औचित्य समाप्त भयो भन्यो।
हजुर।
हेर्नुहोस्, यो एकदम चाहिँ तपाईँको सल्युट योग्य छ। आम नेपाली जनताले अहिले चाहेको विषय नै हो र आम नेपाली जनताले राजसभालाई भनिरहेछन् कि तपाईँहरूको प्रदेश संरचनाको विषयमा के हो। र राजसभाले पनि 79को निर्वाचनमा प्रदेशमा कसैलाई पनि उठाएन।
हजुर।
हेर्नुहोस्, त्यहाँबाट प्रश्न हुन्छ, राजसभा पनि चाहिँ तपाईँको यो प्रदेश संरचनाको चाहिँ विरोधमा छ। यो चाहिँ जनतालाई 48वटा शीर्षकमा चाहिँ कर चाहिँ लाएर हेर्नुहोस् त कति चाहिँ तपाईँको कर छ। तपाईँ जन्मिने बित्तिकै जन्म दर्ता भन्छ, ती चाहिँ राज्यले चाहिँ पैसा असुल्छ। हेर्नुहोस्, तपाईँ नागरिकता बनाउनु पर्यो, नागरिकतामा चाहिँ पैसा असुल्छ। पासपोर्ट बनाउनु पर्यो, ती चाहिँ तपाईँलाई कर लाउँछ। हेर्नुहोस्, तपाईँ उच्च शिक्षा लिन पर्यो, ती चाहिँ तपाईँको चाहिँ एनओसी बनाउने नाममा त्यसले कर असुल गर्छ। तपाईँ बसाइ सर्नु पर्यो, ती चाहिँ तपाईँको राज्यले कर असुल गर्छ। एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि त्यही कर तिर्नुपर्ने हुन्छ। तपाईँ भाडामा बस्नुभयो, घर बहाल कर तिर्नुपर्छ। हेर्नुहोस्, अनि तपाईँको मृत्यु भइसके पछाडि पनि मृत्युमा समेत पनि कर लाउँछ। भनेपछि पछाडि के राज्य भनेको जनताप्रति उत्तरदायी हुन पर्दैन? खालि जनतालाई चाहिँ कर मात्र लिने, त्यो चाहिँ तपाईँको साधनको रूपमा लिने हो राज्यले। अनि आफ्नो धर्म चाहिँ के हो? राज्यको भूमिका के हो? अनि संविधानको प्रस्तावनामा के भनेको छ? हेर्नुहोस्, मौलिक हकको किन कुरा गरेको? 32वटा मौलिक हक किन चाहिएको थियो, किन कुरा गरेको? अनि घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको चाहिँ ग्यारेन्टी गर्छ राज्यले भनेर किन भनेको? हरेक पार्टीको घोषणापत्र हेर्नुहोस् तपाईँले कि त्यहाँ सबैले के लेखेका छन् भन्दा यति चाहिँ राम्रो चाहिँ तपाईँ यिनीहरूको घोषणापत्र छ, तर त्यो कहिले पनि कार्यान्वयनमा आउँदैन। 46 साल पछाडि हरेक निर्वाचनमा, चाहे त्यति बेलाको स्थानीय निकायको निर्वाचन होस्, अब अहिलेको स्थानीय तहको निर्वाचन होस् अथवा केन्द्रीय चुनाव होस्, हरेक चुनावमा चाहिँ तपाईँको उहाँहरूले घोषणापत्र जारी गर्नुभएको छ। तर तपाईँ हामीले कहिले प्रश्न गऱ्यौँ, तपाईँहरूले जो घोषणापत्र जारी गर्नुभयो तारे होटलमा, त्यो घोषणापत्रको कतिवटा बुँदा कार्यान्वयन गर्नुभयो, हामीले कहिले सोध्यौँ? त्यस कारणले गर्दा अबको अन्तर्वार्तामा पनि तपाईँहरूले पनि के गर्नुहोस् भन्दा हरेक पार्टीको घोषणापत्र ल्याउने र त्यो घोषणापत्रमाथि चाहिँ तपाईँको बहस गर्ने, कति कुरा यिनीहरूले पुरा गरे। हेर्नुहोस्, तुइनको युगको अन्त्य भइसक्यो भने सुन्यो, तर अस्ति एकजना सुत्केरी महिला हेर्नुहोस् त ट्युबमा चाहिँ खोला तरिरहेको अवस्था देखियो।
हो।
हेर्नुहोस्, त्यत्रो जोखिम लिएर ट्युब पनि चाहिँ तपाईँको भरपर्दो भए त हुन्थ्यो नि, 10 ठाउँमा टालेको छ। हेर्नुहोस्, मान्छे एउटा सामान्य सिटामोल खान नपाएर मानिस मरिरहेका छन्, हेर्नुहोस् जनता मरिरहेका छन्। राज्यले त्यसलाई चाहिँ तपाईँको चाहिँ देख्दै देख्दैन। अनि आफूलाई चाहिँ सामान्य रोग लाग्यो भने पनि, पेट दुख्दा ग्यास्ट्रिक हुँदा पनि चाहिँ तपाईँको चाहिँ विदेश जान्छन्, चाहिँ तपाईँको चाहिँ हेलिकप्टर चार्टर गर्छन्, एयर एम्बुलेन्स भन्छन्। अनि जनतालाई चाहिँ खालि चाहिँ तपाईँको चाहिँ यो वा त्यो बाहनामा लुट्ने मात्रै राज्यको धर्म हो त। त्यसो हो भने संसारका मुलुकहरू जो विकसित भएका छन्, ठिक छ, कर तिर्न पर्छ, हामीले तिर्न पर्दैन भनेको छैन, राज्यलाई कर तिर्न पर्छ, तर जुन शीर्षकमा कर तिर्यो त्यो पैसा त्यही शीर्षकमा खर्च हुन पर्यो के। तपाईँ बाइक चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ, रोड ट्याक्स तिर्नुहुन्छ, हेर्नुहोस् भने त्यो रोड ट्याक्सको लागि तपाईँले तिरेको पैसा त रोड बनाउन खर्च हुन पर्यो नि, पुल बनाउन खर्च हुन पर्यो नि। बाटो हेऱ्यो भने नागढुङ्गाबाट तल गइसकेपछि नर्क गए जस्तो छ। हेर्नुहोस्, नानगढबाट बुटोल जान पर्यो भने त चाहिँ तपाईँको चाहिँ कतिपयचोटि तपाईँ मर्न पर्छ। हेर्नुहोस्, त्यस्तो जीवन जिउन पर्छ। धुलाम्यदेखि लिएर हिलाम्य, बर्खामा हिलाम्य, हिउँदमा धुलाम्य, त्यो परिस्थिति छ भने त्यो तपाईँले रोड ट्याक्स भनेर तिरेको पैसा कहाँ गयो त? नेताको खल्तीमा। तपाईँले त एक वर्ष तिर्नु भएन भने अर्को 20% जरिवाना चाहिँ तपाईँलाई डन्डा हानिदिन्छ। तपाईँ लाइसेन्स लिनु गर्नु भएको छ कि भएको छैन लाइसेन्स, तपाईँले लाइसेन्स लिनु गर्नु भएको छैन भने एक वर्ष तपाईँले चाहिँ लाइसेन्स तिर्नुपर्ने समयमा रिन्यू नगरेर एक हप्ता मात्रै तपाईँको चाहिँ डिले गर्नुभयो भने 100% जरिवाना रहेछ, 2000को 4000 तिर्नुपर्ने रहेछ। हेर्नुहोस्, यस्तो सिस्टम छ। हेर्नु, यस्तो कठोर भएर उसले चाहिँ तपाईँको कर उठाइरहेको छ भने त्यो पैसा जान्छ चाहिँ कहाँ?
हजुर।
हेर्नुहोस्, भनिसके पछाडि जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ कर उठाएको छ, जुन शीर्षकमा कर उठाएको छ, त्यो पैसा त्यही शीर्षक अन्तर्गत खर्च हुन पर्यो। बाटो रोड ट्याक्स छ भने रोडमा खर्च हुन पर्यो। हेर्नुहोस्, शिक्षामा लिएको कर छ भने शिक्षामा सुधार हुन पर्यो। हेर्नुहोस्, अनि स्वास्थ्यमा लिएको कर छ भने स्वास्थ्यमा सुधार हुन पर्यो। त्यस कारण त हरेक क्षेत्र चाहिँ तपाईँको जिम्मेवार भयो भने राज्य अटोमेटिक चाहिँ विकास हुन्छ र उसले लाइन लिन्छ। तर अहिले भइरहेको के भन्दा लथालिङ्ग घरको भत्ताभुङ्ग चाल भने जस्तो शीर्षक एउटा शीर्षकमा कर उठाइन्छ, तर त्यो पैसा कर्मचारीलाई चाहिँ तलब भत्ता खुवाइन्छ। अनि कसरी बाटो बन्छ, अनि कसरी चाहिँ पुल बन्छ? देख्नु भएन तपाईँले अस्ति बुटोलको चाहिँ तपाईँको हेर्नु त पुल एउटा भाँच्यो, 12 टनको गाडी उग्रदाखेरि पुलै भाँच्यो।
हो हो।
अहिले डाइभर्सर ल हेर्नुहोस् त, त्यो बुटोल नारायणगढको सडक समयमै बनेको भए त्यो पुलको ठाउँमा अर्को पुल बनिसकेका हुन्थ्यो, पक्की पुल।
धुम्कीबासमा पुल भाँचियो, सडक अवरुद्ध भयो।
आज जनताको छोरछोरीले दुःख पाउँथे त। डाइभर्सनबाट झन्न हिउँद छ र डाइभर्सनबाट सम्भव भयो, बर्खामा कसरी गर्ने भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो चाहिँ जो बेतिथि भइरहेको छ हो, यसलाई नै सुधार गर्न भनेर रवि बालेन हर्कको जन्म भएको। केन्द्रमा रविले सुधार गर्ने, स्थानीय तहमा बालेन र हर्क साम्पाङ गोपी हमालले सुधार गर्ने। तर तपाईँ हामीले देखिरहेको छौँ, हेर्नुहोस्, सुधार गर्छु भन्दाखेरि, राम्रो गर्छु भन्दाखेरि, जनता बचाउँछु भन्दाखेरि, राष्ट्र बनाउँछु भन्दाखेरि आफै चाहिँ तपाईँको चाहिँ सुलीमा चढ्न पर्ने स्थिति हुन्छ।
हजुर
त्यस पछाडिको जनताको आक्रोश आज हामीले देख्यौँ। जिल्ला चाहिँ तपाईँको चाहिँ काठमाडौँ जिल्ला अदालत अगाडि जनताको त्यो आक्रोश देखिसके पछाडि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ के मनन गर्ने भन्नुहोस् त। अनि तपाईँ हामी चुप लाएर बस्ने, चुप लाएर बस्न सुहाउँछ?
हजुर
त्यस कारणले गर्दाखेरि सचेतना भनेको अहिलेको प्रमुख आवश्यकता हो। हामी जनतालाई सचेत बनाइरहेछौँ। हामी फेरि पनि म के भन्छु भन्दा मैले भनेको छैन म बङ्गलादेश बन्न पर्छ, नेता लखट्न पर्छ, हेर्नुहोस् श्रीलङ्का बनाउन पर्छ, नेता लखट्न पर्छ, अफगानिस्तान बनाउन पर्छ, त्यो होइन। हामीले दक्षिण कोरिया जस्तो बनाउनु पर्छ।
हजुर।
जनता सचेत भयो भने शासक सचेत हुन्छन्। त्यहाँदेखि जनता सचेत हुन पर्यो, शासकलाई सचेत बनाउनु पर्यो। त्यसको निमित्त चाहिँ तपाईँको चाहिँ हामीले कुनै कसर बाँकी रहनु हुँदैन। बरु हतकडी लाग्ला, बरु हातमा हतकडी लाग्ला। हेर्नुहोस्, झुटा मुद्दा खेप्न पर्ला। एउटा पुस्ताले हत्कडी लाग्यो अथवा झुटा मुद्दा खेप्यो, यो सेक्रिफाइस हो। अर्को पुस्ताले कमसेकम विकसित नेपाल र चाहिँ तपाईँको चाहिँ कानुनी चाहिँ राज्य र विधिको शासनको लयमा हिँडेको नेपाल त कमसेकम पाउँछ नि। त्यही कारण एउटा पुस्ताले सेक्रिफाइस गर्नै पर्छ। हिजो बिपीहरूले नै सेक्रिफाइस गरे, पुष्पलालहरूले सेक्रिफाइस गरे, हेर्नुहोस् गणेशमानहरूले सेक्रिफाइस गरे, किसुनजीहरूले सेक्रिफाइस गरे, सेक्रिफाइस यिनीहरूले पनि अलिअलि गरेका थिए, नगरेको होइन, तर त्यसको ब्याज खान पाइँदैन। अहिलेको पुस्ताले तिमीले हिजो टायर बाल्यौ, नेपाल बन्द गर्यौ, मान्छेको घाँटी काट्यौ, जेल बस्यौ भनेर अब हामीले ब्याज खान पाउनुपर्छ, ब्याजको स्याज खान पाउनुपर्छ भनेर अहिलेको पुस्ताले त्यो मान्नेवाला छैन। अहिलेको पुस्ताले त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ डाइरेक्ट चाहिँ तपाईँ रिजेक्ट गर्छ। त्यस कारणले गर्दाखेरि हो तिमीले दुःख गर्यौ, एक चरण तिमीलाई हेरियो नि त, हेर्नुहोस् दुई चरण हेरियो नि त, तीन चरण हेरियो नि त, लछारपाटो केही लाग्यो। क्रान्तिबाट आएको भन्ने सुप्रिम कमान्डरहरूले समेत चाहिँ तपाईँको सत्तामा गइसके पछाडि माउरी मोहमै डुबेर मर्छ भने जस्तो आज माओवादीको हालत के छ, एमालेको हालत के छ, काङ्ग्रेसको हालत के छ, मोहमै डुबेर मरेको होइन। त्यस कारणले गर्दाखेरि इच्छा शक्ति हुनपर्छ, गर्न सकिन्छ, सम्भव छ, निराशा नबाँडु, आशा चाहिँ गर्ने ठाउँ छ।
हजुर।
किन भन्दा यो सगरमाथाको देश हो, बुद्ध जन्मेको देश हो, पशुपतिनाथको देश हो। कमसेकम पशुपतिनाथले अझसम्म रक्षा गरेकै छन्, धर्म छोडेको छैन। तर हामीले चाहिँ कमसेकम नेताहरूलाई धर्म छाडा अथवा उहाँहरूले जुन हिसाबले सिस्टम विधि पद्धति छाडिरहनु भएको छ त्यसमा घचघच्याउन पर्छ, त्यसको चाहिँ तपाईँको विकल्प छैन। हो त्यस कारणले गर्दा बोल्न परेको र जनता सचेत हुनुपर्छ। जब जनता सचेत हुन्छ भने नेता त कति छन् र भने क्या हजारको सङ्ख्यामा होइन, सबै पार्टीबाट गरेर जनता नेता भनेको हजारको सङ्ख्यामा होला, तर जनता त कति छन् भन्नुहोस् त, करोडको सङ्ख्यामा छन् नि। अनि करोडको सङ्ख्याको जनता सचेत भइदिने हो भने यो हजारको सङ्ख्यामा भएको जनतालाई ट्र्याकमा ल्याउन सकिँदैन। त्यसले गर्दा हाम्रो अहिलेको लडाइँ भनेको यही हो।
अब बालेन शाहले त्यतिमै मात्र कुरा सीमित गर्नु भएन। आइतबार बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिव डाक्टर हरिप्रसाद लम्सालसँगको भेटमा उहाँले के भन्नुभएको छ भने सुकुम्बासीको समस्या आउँदा पनि सङ्घ सरकार नै सक्रिय हुने, नदी प्रणालीको सुधार गर्छु भन्दाखेरिमा पनि सङ्घ सरकारकै चासो हुने, त्यसो भए स्थानीय सरकार प्रदेश सरकार किन चाहियो भनेर प्रश्न गरिदिनु भएको छ।
अब हेर्नुहोस् कति चाहिँ तपाईँको यिनीहरूले हास्यास्पद कुरा गरे भन्दा त्यति बेलाको तत्कालीन राष्ट्रपति रामवरण यादवलाई बागमतीमा लगेर चोपलेर तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले बागमती सफाई अभियान भनेर सुरु गरे। हेर्नुहोस् बिचरा नाक थुनेर बागमतीमा छिरे तत्कालीन राष्ट्रपति रामवरण यादव। हेर्नुहोस् अब घरमा गएर त बालुवाटार जाने बित्तिकै अक्वाले नुहायो भन्ने कुरा नि आयो, अक्वा 100ले, किन भन्दा त्यो चिलाउँछ, त्यस्तो फोहोर पानी छ, गन्धे पानी छ। हेर्नुहोस् त्यस पछाडि केही समय चाहिँ तपाईँको बागमती सुधार भनेर सफाइ गर्ने अभियान भनेर खोलामै गएर पनि शनिबार शनिबार चाहिँ सफाइ गर्ने काम पनि भयो। हामी पनि त्यही 4-5 हप्ता त्यहाँ गयौँ, सफाइ गऱ्यौँ। तर अब अहिले हेर्नुहोस् त अवस्था कस्तो छ। त्यस कारणले गर्दा यो अल्पकालीन र क्षणिक त्यो आफ्नो आत्मरतिको लागि गर्ने होइन क्या, हरेक चाहिँ विकासका आयोजनाहरू दीर्घकालीन हुन पर्यो र त्यो आत्मरतिमा रमाउने किसिमको हुन भएन। मैले सुरुवात गरेको थिएँ त्यति बेला त सफाइ भएको थियो भनेर त्यो ब्याज खाने हिसाबले होइन कि दीर्घकालीन योजना बनाउनु पर्यो। सुकुम्बासीको समस्या समाधान गर्ने सन्दर्भमा हामीले बालेन शाहलाई समर्थन गऱ्यौँ। हेर्नुहोस् र हामीले के भन्यौँ भन्दा सुकुम्बासीलाई पहिला व्यवस्थापन गरौँ, पहिला हामीले लगत सङ्कलन गरौँ, कति जेन्युन सुकुम्बासी छन् अनि कति चाहिँ हुकुमबासीहरू पनि पार्टीका चाहिँ कार्यकर्तालाई त्यहाँ सुकुम्बासी भनेर व्यवस्थापन गरिएको छ। त्यस पछाडि त्यो 15-20% सङ्ख्यामा चाहिँ साँच्चीकै सुकुम्बासी होलान् अनि उनीहरूलाई चाहिँ व्यवस्थापन गरौँ भनेर त्यो इचङ्गु नारायणमा हेर्नु त त्यत्रो अपार्टमेन्ट बनाइयो, एट्याच बाथरुम सहितको गार्डन सहितको चाहिँ त्यो सुकुम्बासी व्यवस्थापनको निमित्त भनेर त्यत्रो अपार्टमेन्ट बनाइयो। तर अब अहिले त्यो भूत बङ्गलामा परिणत भएको छ। हेर्नुहोस् त्यहाँ मुसाले चाहिँ त गुण लाएर बसेको छ, भत्किने बेला भइसक्यो। तर सुकुम्बासीको नाममा हुकुमबासीहरू जसको कोटेश्वरमा 4 तले घर छ, ऊ 3 रोपनी जग्गा चाहिँ तपाईँ थापाथलीमा कम्पाउन्ड लाएर बसेको छ र त्यहाँबाट भाडा खाँदो रहेछ उसले। त्यो 3 रोपनी जग्गामा 5-6वटा परिवारलाई उसले दिएको छ अनि भाडा खान्छ ऊ। हेर्नुहोस् अनि बालेन शाहले त्यसलाई व्यवस्थापन गर्नु पर्यो भनेर चाहिँ आफ्नो नगर प्रहरी डोजर पठाउँछन् अनि हतियारसहित उनीहरू आउँछन्। हेर्नुहोस्, अनि त्यहाँ सुकुम्बासीका चाहिँ तपाईँको चाहिँ त्यहाँ बस्तीहरूमा चाहिँ तपाईँको चाहिँ पत्रकारहरूले बाइट लिन्छन्, मेरो छोरी डक्टर छ, गाडी राख्ने ठाउँ भएन, त्यही भएर चाहिँ अलिकति बढी त चाहियो मलाई, 6 आना जति चाहियो, त्यस्तो आउँछ। हेर्नुहोस्, धादिङमा घर छ तर उसलाई त्यो धादिङको चाहिँ तपाईँको चाहिँ पूर्जा भएको जमिनको माया छैन, सुकुम्बासीको खोलाको छेउ माया छ। नुवाकोटमा घर छ, सुकुम्बासी प्यारो छ। हेर्नुहोस्, ताप्लेजुङमा घर छ, ऊ आएर यहाँ मनोहराको छेउमा बस्नु रुचाउँछ। भनिसके पछाडि किन यो चाहिँ भइरहेछ, किन राजनीति संरक्षण भयो?
हजुर।
त्यस कारणले गर्दाखेरि उनले पटक पटक तत्कालीन गृहमन्त्रीहरूलाई भेटेर चाहिँ तपाईँको सुरक्षा दिनुहोस् हामीलाई, नेपाल प्रहरी सशस्त्र प्रहरीको व्यवस्था गरिदिनुहोस्, म चाहिँ सुकुम्बासी समस्या समाधान गर्छु, पहिला व्यवस्थापन गर्छु अनि विस्थापित गर्छु, लगत सङ्कलन गर्छु, उनले पटक पटक भने। तर केन्द्रीय सरकारले त्यसमा चासो देखाएन, न प्रदेश सरकारले चासो देखायो। भनिसके पछाडि त यो अहिले भइरहेको राज्य संयन्त्र त मुलुकलाई लयमा लाने भन्दा पनि भद्रगोल मात्र बनाइरहने के, समस्या मात्रै सिर्जना गर्ने, जताबाट हुन्छ कार्यकर्तालाई चाहिँ पोस्ने, जताबाट हुन्छ कार्यकर्ता बचाउनेतिर मात्र लाग्दो रहेछ, जनतालाई बचाउनतिर लागेको देखिएन। त्यस कारणले गर्दा बालेन शाहले पटक पटक यो कुरा उठाए र आफ्नो कार्यकक्षमा चाहिँ अहिले बोलाएर नै चाहिँ तपाईँको चाहिँ उनले झाको झारे। तर अब हेर्नुहोस् त, नतमस्तक छन् उनीहरू। हेर्नुहोस्, लाज पनि लचाउँछ उनीहरूलाई देखेर। बालेन शाहले त्यो प्रश्न गरिरहँदाखेरि यिनीहरू त चाहिँ तपाईँको चाहिँ तातो पानीमा डुबेर मर्नु पर्ने होइन, हेर्नुहोस्, डाँडोमा पानी तताएर मर्नु पर्ने होइन। अस्ति भर्खर आएको केटोले यस्तो जानिसक्यो, सिस्टममा लान खोज्दैछ, अनि के हिसाबले चाहिँ तपाईँको बालेन शाह अगाडि गएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो योजनाहरू प्रस्तुत गर्ने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन अहिले चाहिँ लथालिङ्ग भइरहेको छ, यो सबै कुरा चाहिँ यो हाम्रो चाहिँ सङ्घीय संरचना, प्रदेश संरचना, स्थानीय तहको काम कर्तव्य र अधिकार छुट्याउन नसक्दाखेरि हेर्नुहोस्, अब 3 तहको सरकार भइसक्यो, हेर्नुहोस्, आयोजना त्यही हिसाबले बाँडिएको छ, तैपनि 4 लाखको काम गर्न पर्यो भने पत्र बोकेर जुम्लाको मान्छे काठमाडौँ आउनुपर्छ। अनि सङ्घीयताको के अर्थ? हेर्नुहोस्, किन चाहियो सङ्घीयता? योभन्दा त पहिलाको 14 अञ्चलै ठिक थियो, कमसेकम अञ्चल अञ्चल कार्यालयमा आइपुग्थ्यो, 5वटा विकास क्षेत्रै ठिक थियो, कमसेकम सबै ठाउँमा चाहिँ तपाईँको त्यो पहुँच थियो जनताको। भनिसके पछाडि अनि 7 प्रदेश बनाएर स्थानीय तहको यत्रो सङ्ख्या चाहिँ तपाईँ 500 चाहिँ तपाईँ 753 स्थानीय तह बनाएर बाँदर लड्ने भिडलाई समेत चाहिँ नगरपालिका बनाएर जनताले के पाए त? त्यो करको भार पाए होइन, त्यो बाहेक के पाए? त्यस कारणले गर्दाखेरि यो सबै कुरा के भएको छ भन्दा जबसम्म नेतृत्व गर्ने मान्छे होइन, जबसम्म घरको घर मुली, हेर्नुहोस्, घर मुली ट्र्याकमा हुँदैन, घर मुलीलाई घर बनाऊ जस्तो उसमा हुटुटी हुँदैन, तबसम्म चाहिँ तपाईँको छोराछोरीहरू लयमा आउँदैनन्। आज देशको अवस्था त्यही छ। तर कोही बनाउन खोज्छु भन्दाखेरि तपाईँहरूले देखिहाल्यो कसरी कारवाहीको डन्डा बर्साइन्छ, हेर्नुहोस्, ढामेर छोडिन्छ। त्यस कारणले गर्दाखेरि अब यो जे जे भइरहेको छ यो सबै चाहिँ तपाईँको चाहिँ म के देखिरहेको छु भन्दा म राजनीतिशास्त्रको पनि विद्यार्थी, अन्तर्राष्ट्रिय सम्बन्धको पनि विद्यार्थी भएको कारणले गर्दा मैले यो सबै कुराको चाहिँ तपाईँको चाहिँ अन्तिम निष्कर्षमा यिनीहरूले चाहिँ मुलुकलाई फेलर स्टेटतिर लान खोज्दैछन्।
हजुर।
यो फेलर स्टेटमा मुलुक जाने र अर्थतन्त्र कोल्याप्स गर्ने डिजाइन यिनीहरूको छ र कसैको चाहिँ तपाईँको चाहिँ पाउमा देशलाई चाहिँ तपाईँको सुम्पिने,
हजुर।
प्रभुको इच्छा अपरम्पार भन्ने मुलुकलाई सुम्पिने, यो ग्रान्ड डिजाइन अन्तर्गत यो भइरहेको छ। होइन भने संसारका चाहिँ तपाईँको 19 मुलुकहरू जो कहिले पनि उपनिवेशिक हुन पाए भएन, त्यो मध्ये एक नम्बरको मुलुक हो नेपाल। चीन उपनिवेश भयो, भारत भयो, अमेरिका पनि भयो, हेर्नुहोस् होइन, कोलोनाइज हुन पर्यो। तर नेपालले त्यो चाहिँ बहादुरी, त्यति बेलाका हाम्रो पुर्खाले त्यो बहादुरी चाहिँ देखाएर मुलुकलाई जोगाए। तर आज हेर्नुहोस् त, यो मुलुकलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ काँक्रो चिरिया जस्तो चिर्ने, कोही कोही फर्सी चिरिया जस्तो चिर्ने र चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ तपाईँको चाहिँ विभाजित गर्ने र कहीँ कसैको पाउमा सुम्पिने, यो डिजाइन बाहेक केही भएको छैन। त्यस कारणले गर्दाखेरि अब कमसेकम जनतामा सचेतनाको र जनतामा कमसेकम एउटा पोजिटिभ सकारात्मक सोचको विकास गर्नुपर्नेछ। जनतामा निराशले देश छोड्ने भन्दा पनि यही देशमा केही गर्न सकिन्छ, त्यसको निमित्त यिनलाई विस्थापित गर्नुपर्छ भन्ने हामीले त्यो गुदी भरिदिन पर्नेछ, त्यो चाहिँ विचार भरिदिन पर्नेछ र त्यसको निमित्त चाहिँ तपाईँको चाहिँ बोल्न पर्नेछ र सबै क्षेत्रमा सुधार ल्याउन पर्नेछ। र यसकै सुधारको निमित्त चाहिँ आज कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भइरहेको जो भद्रगोल छ, जो राजनीतिक चाहिँ तपाईँको चाहिँ आवरणमा राजनीतिक जकेट ओढेर चाहिँ जुन किसिमका निर्णयहरू भइरहेछन् त्यसको विरुद्धमा आगो उकाल्न पर्ने भएको छ।
हजुर, त्यही कारण होला कि अहिले सार्कबारे आर्जु राणालाई प्रश्न गरेको भन्ने कुरा आएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले आज प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्ने क्रममा जसरी त्यहाँ भएका सदस्य सांसदहरूले सार्कको बैठकबारे प्रश्न राखे, प्रश्नको जवाफ दिँदै उहाँले के भन्नुभएको छ भने सार्कबारे आर्जुलाई जयशङ्करले प्रश्न गर्नुभएछ कि तिम्रो देशमा आएर मान्छे मारेको भए बैठक हुन्थ्यो भनेर मैले जवाफ पाएँ, त्यसपछि म बोल्न सकिनँ भन्ने उहाँले भन्नुभएको छ। आर्जुले
हेर्नुहोस्, अब कसको के इन्ट्रेस्ट छ, यो सार्कको बैठक किन स्थगित भयो? हेर्नुहोस्, किन बिमस्टेकतिर मात्रै चाहिँ लम्कियो? सार्कका त्यत्रा कार्यालयहरू छ। हेर्नुहोस्, सार्कको सचिवालय नेपालमा छ। हेर्नुहोस्, सार्कको क्षयरोग केन्द्र नै नेपालमा छ, अरू अरू कार्यालय अरू अरू देशमा पनि छन् होइन। अब अहिले बिमस्टेकतिर लागि छ, किन एमसिसीका कुराहरू आए, किन बिआरआईको कुराहरू आए, विदेशीहरूको भेस्टेड इन्ट्रेस्ट के छ? मलाई जहाँसम्म लाग्छ नेपालीहरू त कुनै पनि चाहिँ छिमेकीहरूको अगाडि यसरी आर्जु राणाले नै अहिले सोधे जस्तो प्रश्न सोध्ने हैसियतमा त, त्यो हैसियतमा त नेपालीहरू छँदै छैनन्।
हो, सार्कबारे मैले विदेशी मन्त्री
उनले सबै झुट बोलिन्। यो त नेपालीले त्यसमाथि पनि दिल्लीमा गएर यसरी चाहिँ तपाईँको भारतको परराष्ट्र मन्त्री एस जयशङ्करलाई यो भन्न सक्ने हैसियतको त।
होइन, मैले सोधेँ, उहाँले सोद्धाखेरिमा चाहिँ जयशङ्करजीले भन्नुभयो तिम्रो देशमा आएर मान्छे मारेको भए मिटिङ हुन्थ्यो भन्नुभयो। उक्त जवाबपछि आफूले केही भन्न नसकेको उनले आज बैठकमा बताएकी छन्।
अब हेर्नुहोस्, पहिलो कुरो उहाँले यो प्रश्न सोध्नु भएकै हो कि होइन भन्ने कुरा मेरो आशंका छ। नेपालीहरू प्रधानमन्त्रीले पनि त्यो ल्याकत राख्दैन गएर सोध्ने, पहिलो कुरो। दोस्रो कुरो, सार्कको एजेन्डा नै के छ एउटा साझा एजेन्डा भन्दा यो सार्क मुलुकभित्र भएको यो आतङ्कवादको अन्त्य गर्ने भन्ने छ। हेर्नुहोस्, चाहे अफगान चाहिँ तपाईँको चाहिँ पाकिस्तानको कुरा गर्नुहोस्, बङ्गलादेशको कुरा गर्नुहोस् होइन, चाहिँ तपाईँको नेपालभित्रैको कुरा गर्नुहोस्, भारतभित्रै पनि चाहिँ तपाईँको छ, श्रीलङ्कामा चाहिँ छ होइन, हरेक क्षेत्रमा चाहिँ जो जो आतङ्कवादी गतिविधिहरू छ त्यसको चाहिँ अन्त्य गर्ने भनेर त साझा एजेन्डै छ त। हेर्नुहोस्, हरेक सार्क बैठकमा आतङ्कवाद विरुद्ध भनेर त साझा घोषणापत्रै जारी हुन्छ भने अब उहाँहरूले किन यो सक्नु भएन, किन सार्कको बैठक नियमित रूपमा हुन सकेको छैन? हरेक चाहिँ तपाईँको चाहिँ 2-2 वर्षमा हुनपर्ने बैठक होइन, चाहिँ तपाईँको चाहिँ एउटा होस्ट कन्ट्रीको हैसियतले अब कुनको चाहिँ कुन देशले गर्नुपर्ने थियो, किन त्यसलाई आलटाल गरिएको छ? त्यस कारणले गर्दाखेरि यो चाहिँ यो राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रिय राजनीतिको विषय हो र यसमा चाहिँ सार्कमा पनि राजनीति घुस्यो भन्ने मलाई लाग्छ। किन भन्दा अब भारत र पाकिस्तानको सम्बन्ध राम्रो छैन हेर्नुहोस्, र अहिले पनि चाहिँ तपाईँको बङ्गलादेश चाहिँ सँगको पनि सम्बन्ध त्यति चाहिँ राम्रो देखिएको छैन। त्यस कारणले गर्दाखेरि अब भारतको भित्री इन्ट्रेस्ट के हो अनि सार्कमा पाकिस्तान भएकै कारणले गर्दाखेरि यो स्थगित गरिएको हो कि अथवा पाकिस्तानबाट भारतलाई चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ सुरक्षा थ्रेट भएको कारणले गर्दा यो भएको हो कि विभिन्न आतङ्कवादी हमलाहरू पनि भइरहेको छ। त्यसमाथि झन् चाहिँ तपाईँको 1999मा जुन हिसाबले नेपालबाट एउटा एयर इन्डियाको जहाज अपहरण भयो, अफगानिस्तानको कान्दामा पुर्याइयो, 2-3 जनाको मृत्यु पनि भयो, त्यस पछाडि झन् सुरक्षा चुनौती थपिएको छ। किन यी सबै कुराहरू हेर्दाखेरि यो सुरक्षा चुनौती छ होइन, किन भन्दा ओपन बोर्डर छ नेपाल भारतको। त्यस कारणले गर्दाखेरि उसले अब अहिले चाहिँ तपाईँको अरू देशहरूले पनि भनिरहेछन् कि चाहिँ तपाईँको नेपाल भनेको अन्तर्राष्ट्रिय टेरोरिजमको हब भएको छ अहिले। हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय आतङ्कवादीहरूको चाहिँ तपाईँको हब भएको छ, यहाँ लुक्न सजिलो छ, यहाँबाट चाहिँ यस्ता गतिविधिहरू गर्न सजिलो छ, नक्कली नोटको कारोबारदेखि लिएर होइन चाहिँ मानव तस्करीका कुराहरू होइन, हात हतियारको कुराहरू, लागु औषधका कुराहरू, गर्ल्स ट्राफिकिङका कुराहरूको सन्दर्भमा नेपाल चाहिँ उर्वर भूमि भइरहेको छ भनेर चाहिँ विभिन्न देशहरूले चाहिँ आफूले चाहिँ तपाईँको चाहिँ आफ्नो होइन सरकारको निर्णयहरूमा यो सुनाइरहेका छ, विदेश मन्त्रालयबाट चाहिँ यो कुराहरू आइरहेको हुन्छ। अब त्यसमा त कमसेकम नेपालले पनि एउटा देश जस्तो त हुन पर्यो नि, यत्रा सुरक्षा संयन्त्र छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय हिसाबले नै नेपालको सुरक्षा संयन्त्रको त एउटा हाइट छ नि। हेर्नुहोस्, चाहेको खण्डमा उसले जस्तो सुकै पनि चाहिँ तपाईँको चाहिँ यो गतिविधिहरूलाई नियन्त्रणमा लिन सक्छ। हेर्नुहोस्, समातिएका पनि छन्। पछिल्लो समयको त मैले रेकर्ड हेर्दै थिएँ कि सबैभन्दा बढी हेर्नुहोस् नेपालमा आएर यस्ता गतिविधिहरू, नक्कली नोटका गतिविधिहरू, बैंक ह्याकिङका कुराहरू, साइबर क्राइमका कुराहरूमा सबैभन्दा बढी चिनियाहरू सक्रिय भएको र करिब करिब चाहिँ 2100-2200 चिनियाहरू चाहिँ डिपोर्ट भएको कुराहरू आइरहेको छ। तर त्यो नियन्त्रण गर्न किन सकिएन? हेर्नुहोस्, यही बुढानीलकण्ठमा हेर्नुहोस्, एउटा घरबाट 150 जना जति चाइनिजहरूलाई चाहिँ तपाईँको चाहिँ समातियो र उनीहरूले बैंकका चाहिँ ह्याकिङ गर्ने, एटिएम मेसिन चाहिँ तपाईँको चाहिँ बाट पैसा निकाल्ने यी कामहरू गरिएको देखियो। तर उनीहरूलाई नेपालले कारवाही गर्न सकेन। चिनले एउटा बोइङ पठाए, उसले आफ्ना चाहिँ नागरिकहरूलाई लिएर गयो। भनिसके पछाडि हामी कुन तहमा छौँ? अनि हाम्रो देशको परराष्ट्र मन्त्री प्रधानमन्त्री गएर छिमेकी मुलुकका चाहिँ तपाईँको परराष्ट्र मन्त्री प्रधानमन्त्रीलाई आँखा जुदाएर यो कुरा भन्यो भन्ने कुरा हामी पत्याउँछौँ। यो चाहिँ के भन्दा उहाँले आफ्नो ओहदा जोगाएको मात्रै हो। हेर्नुहोस्, मैले यति गरेँ भनेर देखाएको मात्रै हो। मलाई जहाँसम्म लाग्छ उहाँहरूले केही गर्न सक्नुहुन्न र कमसेकम आफूले आफ्नो देशमा यस्ता गतिविधिहरू गर्न नदिए पछाडि त त्यो त परिणामले देखाउँछ नि, गएर बोल्नुपर्ने कुरै हुँदैन त, त्यो परिणामले देखाउने कुरा हो। र त्यस कारणले गर्दाखेरि चाहिँ यो सार्कको सन्दर्भमा पनि अहिले जुन कुराहरू भइरहेको छ यो चाहिँ परराष्ट्र मन्त्रीले सफेद झुट बोल्नुभयो जस्तो लाग्छ मलाई।
हजुर,
अब उहाँले साँच्चै भनेको हो भने चाहिँ नेपालको परराष्ट्र मन्त्रीले पनि एउटा कद बढाउनु भयो भन्ने लाग्छ।
हस् सेढाईज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।